हेलो साथीहरू, योभन्दा प्रिभियस भिडियोमा हामीले चाहिँ बस्निक्स इक्वेसन्स चाहिँ ड्राइभ गर्न सिकेको थियौँ र त्यसको साथसाथै चाहिँ एउटा न्युमेरिकल पनि हामीले चाहिँ हेरेको थियौँ। सो आज हामी के गर्नेछौँ भनेदेखि बस्निक इक्वेसन्समै बेस भएर हामी के गर्छौँ भनेदेखि कुनै एउटा होरिजेन्टल प्लेनमा चाहिँ कति कति भर्टिकल स्ट्रेसहरू आइरहेको छ त्यो हामी कसरी फाइन्ड आउट गर्छौँ त्यो कुराहरू आज म तपाईँहरूलाई यस भिडियोमा लिएर तपाईँहरूलाई सिकाउनेछु। सो तपाईँले टपिक यहाँ हेर्न सक्नुहुन्छ। मैले टपिक के लेखेको छु भनेदेखि vertical stress distributions on a horizontal plane. So horizontal प्लेनमा लाग्ने भर्टिकल स्ट्रेस चाहिँ आजको भिडियोमा तपाईँहरूले चाहिँ रहेर चाहिँ कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ त्यो म तपाईँहरूलाई सिकाउनेछु है त। सो हामी के मान्छौँ भनेदेखि जस्तै हाम्रो चाहिँ के छ भनेदेखि एउटा यो ग्राउन्ड लेभल रहेको छ। सपोज यो हाम्रो के छ भनेदेखि ग्राउन्ड लेभल छ। सो यो ग्राउन्ड लेभलमा हाम्रो के छ भनेदेखि हाम्रो एउटा भर्टिकल लोड हाम्रो मानौ क्यू चाहिँ लागिरहेछ किलोन्युटनको, क्यू किलोन्युटन हाम्रो के रहेछ भने यो ग्राउन्ड सर्फेसमा हाम्रो के रहेछ भने यो लोड लागिरहेको छ हैन। सो सर्टेन डेप्थ मानौ जेड डेप्थ तल हाम्रो के छ भनेदेखि एउटा होरिजेन्टल प्लेन सपोज यो रहेको छ। यो के गर्ने भयो होरिजेन्टल प्लेन रह्यो भने यो कति डेप्थ तल छ भनेदेखि यो हाम्रो जेड डेप्थ चाहिँ के छ भनेदेखि यो ग्राउन्डबाट तल हाम्रो के छ भनेदेखि एउटा होरिजेन्टल प्लेन छ। अब यो लोडको कारणले गर्दाखेरि यो होरिजेन्टल प्लेनमा हाम्रो आउने स्ट्रेसहरू कसरी फाइन्ड आउट गर्नुहुन्छ त्यो म तपाईँहरूलाई सिकाउँछु है त। सो मैले योभन्दा प्रिभियस भिडियोमा पनि के भनेको थिएँ भनेदेखि जुन पोइन्टमा हाम्रो लोड लागिरहेको छ त्यो पोइन्टलाई हामी के गर्छौँ भने यसलाई एज हामी के छ ओरिजिन मान्छौँ 0 0। सो यहाँ हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो के छ भनेदेखि ओरिजिन छ। सो यो भनेको म 0 मान्छु है त। So vertical stress distributions on a horizontal प्लेनमा हाम्रो के हुन्छ भनेदेखि यो जेड हाम्रो जुन छ यो जेड जहिले पनि हाम्रो के हुन्छ कन्स्ट्यान्ट हुन्छ है त। जेड हाम्रो के हुन्छ जहिले पनि हाम्रो जेड कन्स्ट्यान्ट छ। किन कन्स्ट्यान्ट छ हेर्नुहोस्, यो ग्राउन्ड लेभलदेखि हाम्रो जुन यो होरिजेन्टल प्लेन छ त्यो होरिजेन्टल प्लेन बिचको हाम्रो डिस्टेन्स जुन छ त्यो डिस्टेन्स जेड जुन छ त्यो अलवेज हाम्रो के छ भने यहाँ हेर्दाखेरि कन्स्ट्यान्ट रहेको छ। अब हामीले चाहिँ यहाँ हाम्रो भनेको रेडियल डिस्टेन्स जुन हाम्रो आर छ, आर हाम्रो के हुन्छ भेराइज हुन्छ। अब यो आर किन भेराइज हुन्छ यहाँ हेर्नु है त। जस्तै मैले आर यहाँ हेऱ्यो भनेदेखि जस्तै आर मैले यहाँ मिटरमा लेख्छु भनेदेखि जस्तै यसको यो मेरो के हो भने ओरिजिन भनौँ, यो हाम्रो के भयो ओरिजिन पोइन्ट भनेपछि यो हाम्रो 0 भयो। अब यहाँबाट हामीले लेफ्टमा जाँदाखेरि हाम्रो के हुन्छ भने रेडियल डिस्टेन्स बढ्दै जान्छ। त्यसै गरी यताको फेरि राइटमा आउँदाखेरि पनि के हुन्छ भने हाम्रो रेडियल डिस्टेन्स बढ्दै जान्छ। जस्तै यसको राइटमा जाँदाखेरि रेडियल डिस्टेन्स बढ्दै जान्छ, यसको लेफ्टतिर पनि आउँदाखेरि हाम्रो के हुन्छ रेडियल डिस्टेन्स बढ्दै जान्छ। सो मैले सर्टेन एउटा इन्टरभल मान्छु। जस्तै यो मेरो के भनेदेखि पहिलो इन्टरभल सपोज 1 भयो हैन, 1 मिटर भयो। दोस्रो भनेको मानव मेरो चाहिँ 2 मिटर भयो, तेस्रो भनेको मेरो 3 मिटर भयो, चौथो भनेको मेरो 4 मिटर भयो है त। त्यसरी म सेम चाहिँ जति मैले यता माने त्यति म के छ लेफ्टतिर नै जान्छु। सो यो भनेको मेरो 1 मिटर भयो, यो भनेको मेरो 2 मिटर भयो, यो भनेको मेरो 3 मिटर भयो, यो भनेको सपोज मेरो 4 मिटर भयो हैन। सो यो जुन आर हाम्रो जुन रहेको छ हामीले चाहिँ यो पनि डाइरेक्सनमा गयो, यो पनि डाइरेक्सनमा गयो। सो यो आर भनेको हाम्रो रेडियल डिस्टेन्स हो। अब हामीले चाहिँ यो पोइन्टमा आउने हैन जुन हामीले चाहिँ यो डिस्टेन्स कति मान्यो भनेदेखि यहाँबाट हामी कति डिस्टेन्स पर गएछौँ 1 मिटर चाहिँ रेडियल डिस्टेन्स पर जाँदाखेरि अब यहाँ आउने भर्टिकल स्ट्रेस कति त त्यो हामी फाइन्ड आउट गर्नतिर जान्छौँ है त। अब त्यो हामी फाइन्ड आउट गर्नतिर जान्छौँ। त्यसको लागि हामी के गर्छौँ भनेदेखि हामीले अलरेडी थाहा छ बस्निक इक्वेसन हामीलाई थाहा छ। के थाहा छ भनेदेखि 3q by के छ भनेदेखि 2 पाई जेड स्क्वायर इन्टु के हुन्छ 1 बाई 1 प्लस के हुन्छ आर बाई जेडको whole square to the power के हुन्छ 5/2। यो भनेको सिग्मा भी इक्वल टु हामीले चाहिँ यो चाहिँ इक्वेसन्स हामीले थाहा छ, बस्निक इक्वेसन यो हामीलाई थाहा छ। अब यही इक्वेसनलाई म के गर्छु भनेदेखि अलिकति म यसलाई चेन्जेस गर्नतिर जान्छु है त। हेर्नुहोस् 3qलाई म 3q नै राख्छौँ, बाई 2 पाईलाई 2 पाई राख्छौँ। यहाँ हेर्नुहोस् जेड स्क्वायर छ, सो यसलाई नै जेड स्क्वायर राख्छौँ। अब म के गर्छु भनेदेखि यो जुन हाम्रो आर बाई जेड स्क्वायर छ नि, यो आर बाई जेड स्क्वायर छ 1 प्लस are by Z square, यसलाई म के गर्छु भने एक स्टेप म लेखिदिन्छु। यहाँ हेर्नुहोस् म यहाँ जेड स्क्वायर यो आर स्क्वायर बाई जेड स्क्वायरलाई सेपरेट गर्छु अनि एलसिएम जेड स्क्वायर लिन्छु भनेदेखि जेड स्क्वायर इन्टु 1 भनेपछि यहाँ जेड स्क्वायर आउँछ प्लस यहाँ के आउँछ आर स्क्वायर बाई के आउँछ जेड स्क्वायर आउँछ। यो भनेको हाम्रो 5/2 भयो। जस्ट हामीले चाहिँ यो R square by Z square गरेर त्यसपछि जेड स्क्वायर एलसिएम लिएपछि हाम्रो यस्तो आउँछ। फेरि यसलाई म सोल्भ गर्छु भनेदेखि 3q by 2 pi Z square into हाम्रो यो जेड स्क्वायरलाई अब गर्छु भने यो माथि जान्छ, माथि गएपछि यो 5/2 छ भनेपछि हाम्रो के आउँछ जेडको पावर माथि 5 आउँछ अनि तल भनेको जेड स्क्वायर प्लस आर स्क्वायरको पावर के आउँछ 5/2 आउँछ। यति आउँछ हो कि नै, अभियसली आउँछ। अब यहाँ जेड स्क्वायर छ, यहाँ के छ जेड टूको पावर 5 छ। सो यहाँ हाम्रो के आउँछ भने 3q by 2 pi into Z square जेडको power 5 into हामी के गर्न सक्छौँ जेड क्यू बाई के गर्न सक्छौँ जेड स्क्वायर प्लस are स्क्वायरको power के गर्न सक्छौँ 5/2। यो भनेको सिग्मा भी इक्वल टु जुन हामी चाहिँ बस्निक्स इक्वेसनबाट चाहिँ भर्टिकल स्ट्रेस कुनै पोइन्टमा यदि हामी एक्स डिस्टेन्स पर या जेड डेप्थ हामी तल जाँदाखेरि हामीलाई आउने भर्टिकल स्ट्रेस त्यहाँ कति, यो फर्मुला हामी चाहिँ डेराइभ गरेको थियौँ। अब यही फर्मुलामा हामीले बसेर के गर्छौँ भनेदेखि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट डिस्टेन्समा हामी के गर्न सक्छौँ भनेदेखि यहाँ निकाल्न सक्छौँ है त। सो यसको लागि अब यसको लागि म के गर्छु भनेदेखि यहाँ जुन हाम्रो यो लोड छ त्यो लोड म सर्टेन एजुम गर्छु। सपोज म एजुम कति गर्छु भनेदेखि एजुम होइन, एजुम म कति गर्छु भने क्यू जुन छ हाम्रो यो क्यूलाई म के गर्छु भनेदेखि यहाँ 100 किलो न्युटन म सपोज लिनतिर गएँ। सो यहाँबाट माथिबाट जुन हाम्रो 100 किलो न्युटन लोड यहाँ लाग्छ यो पोइन्टमा, यसले गर्दाखेरि यहाँ आउने स्ट्रेस कति, यहाँ आउने स्ट्रेस कति भनेपछि यो रेडियल डिस्टेन्स एक्स are चाहिँ यति मिटर, are चाहिँ हाम्रो 1 मिटर जाँदाखेरि जब डेप्थ हाम्रो सर्टेन डेप्थ माने यहाँ मैले डेप्थ भनेको 2 मिटर मैले मानिदिएँ सपोज है त। म के गर्छु भनेदेखि यहाँबाट हाम्रो 100 किलोमिटरको लोड लागिरहेछ, जब हामीले डेप्थ कति गयो 2 मिटर तल हामी डेप्थ गयौँ र रेडियल डिस्टेन्स हामीले एक मिटर गयो भनेदेखि यहाँ आउने स्ट्रेस कति त्यो अब म फाइन्ड आउट गर्नतिर जान्छु है त। सो मैले के माने भनेदेखि यसलाई म ग्राफमा यहाँ टेबलमा तपाईँलाई देखाइदिन्छु। के दिन्छु भने हामीले चाहिँ आर अलरेडी हामीलाई थाहा छ, आर अलरेडी हामीलाई थाहा छ। यहाँबाट हामीले फाइन्ड आउट गर्ने भनेको सिग्मा बी होइन, सिग्मा बी यहाँबाट हामी के गर्छौँ फाइन्ड आउट गर्छौँ। सो हेर्नुहोस् त आर हामीले कति गयो, आर हामीले 1 मिटरमा जाँदा पहिला जिरोमा हेरौँ, आर पहिला जिरोमा जाँदाखेरि सिग्मा भी कति त, आर इक्वल टु जिरोमा जाँदाखेरि सिग्मा भी कति। सो हामी त्यो फाइन्ड आउट गर्छौँ। सो यो इक्वेसनलाई अलिकति म चेन्जेस गर्छु किनभने आर भनेको हामीलाई यहाँ भेराइज हुँदै जान्छ, तर जेड त 2 मिटर त अलवेज सबैको लागि हाम्रो सेम नै हुन्छ। सो यो भ्यालुमा हाम्रो जेड जुन छ 2, त्यो म यहाँ सब्स्टिट्युट गर्नतिर जान्छु। सो हाम्रो फर्मुला के हुन्छ भनेदेखि हेर्नु, क्यूको पनि भ्यालु हामीलाई अलरेडी थाहा छ, क्यूको पनि यो के छ अलवेज सबैको लागि कन्सट्यान्ट छ। यहाँ भ्यालु सब्स्टिट्युट गर्नतिर जाउँ, के हुन्छ 3 इन्टु क्यू भनेको 100 बाई के हुन्छ 2 पाई इन्टु जेड क्यू भनेपछि जेड त अलवेज फिक्स्ड हुन्छ। सो जेड भनेको 2 को क्यू, फेरि जेड स्क्वायर भनेपछि 2 को स्क्वायर प्लस के हुन्छ आर हाम्रो के हुन्छ भेराइज हुन्छ। सो आर स्क्वायर बाई के हुन्छ 5/2। सो अब यसलाई तपाईँहरूले चाहिँ यतिलाई क्यालकुलेसन गर्नुलाई, यसलाई क्यालकुलेसन गर्दा हाम्रो के हुन्छ 381 पोइन्ट हाम्रो कति आउँछ 97 हाम्रो आउँछ है त बाई। अब यो तलको त्यति हाम्रो आउने नै भयो, यसलाई 2 को स्क्वायर भनेपछि 4 हुने भयो, अनि R square to the power के भयो 5/2। यो भनेको हाम्रो सिग्मा भीको लागि चाहिँ हामीलाई यो इक्वेसन आउने भयो। अब हेर्नुहोस् यहाँ भनेको अननोन भनेको हाम्रो आर मात्र छ। सो यदि हामीलाई आरको भ्यालु यहाँ हाल्यो भनेदेखि सिग्मा भी हाम्रो आइदिन्छ। सो आर इक्वल टु मैले 0 लिएँ, अब यो जिरोमा आउने कति त, यो जुन मैले चाहिँ रेडियल डिस्टेन्स 0 माने र डेप्थ मैले 2 मिटर जाँदाखेरि जब हाम्रो चाहिँ वेट कति लोड लागिरहेछ योमा सोइलमा सर्फेसमा कति लागिरहेछ 100 किलोमिटर लोड लागिरहेछ, यसको कारणले चाहिँ आउने स्ट्रेस कति त। सो अब यहाँ म राख्नतिर जाउँ। सो यहाँ आर इक्वल टु मैले 0, यहाँ मैले आर इक्वल टु मैले के गर्छु 0 राख्छु यो इक्वेसनमा। सो 0 राख्दाखेरि हाम्रो कति आउँछ भनेदेखि 11.94 हाम्रो के आउँछ किलो न्युटन, यसको पनि युनिट एकदम किलो न्युटन पर के आउँछ मिटर स्क्वायर। हाम्रो चाहिँ जब रेडियल डिस्टेन्स हामीले 0 जान्छौँ र डेप्थ हामीले चाहिँ 2 मिटर जाँदाखेरि चाहिँ र वेट हाम्रो लोड 100 किलोमिटर लाग्छ भनेदेखि योमा आउने चाहिँ स्ट्रेस कति भनेदेखि यसमा आउने स्ट्रेस कति भन्दा 11.94 आउँछ। अब म रेडियल डिस्टेन्स के छु आर इक्वल टु म 1 लिन्छु, आर इक्वल टु म के गर्छु अब 1। अब रेडियल डिस्टेन्स म 1 मिटर गएँ र डेप्थ भनेको हाम्रो 2 मिटर फिक्स नै छ, अनि यो भनेको 100 नै छ भनेपछि फेरि यहाँ हामीले चाहिँ यो इक्वेसनमा राख्नु पायो। सो अघि मैले 0 राख्दा यति आयो, अब आरको भ्यालु म के गर्छु 1 राख्छु, यहाँ म के गर्छु आरको भ्यालु 1 राख्छु। सो हाम्रो एन्सर कति आउँछ यसमा हामी सब्स्टिट्युट गरेर क्यालकुलेट गर्नुलाई, क्यालकुलेट के छ 6 पोइन्ट हाम्रो के आउँछ 83 आउँछ है त, 6 पोइन्ट के आउँछ 83 आउँछ। सो हेर्न सक्नुहुन्छ जब हाम्रो 0 मैले 0 डिस्टेन्स जाँदाखेरि हाम्रो चाहिँ यति स्ट्रेस आइरहेको छ भर्टिकल स्ट्रेस। जब मैले 1 डिस्टेन्स रेडियल डिस्टेन्स 1 मैले ट्राभल गरेँ भनेदेखि 6.83 आयो भनेपछि मैले यहाँभन्दा पर गयो भनेदेखि हाम्रो के भएछ भनेदेखि स्ट्रेस चाहिँ घट्यो, घटेर आयो। अब म के गर्छु भने 2 मिटर जान्छु है त, म के गर्छु भने 2 मिटर म जान्छु। सो अब यहाँ आरको भ्यालु हाम्रो के हुन्छ 2 मिटर हुन्छ। सो यहाँ फेरि सब्स्टिट्युट गर्दा सिग्मा भी हाम्रो आउँछ। सो कति आउँछ भनेदेखि 2.11 हाम्रो आउँछ। भनेपछि हेर्नु फेरि अझै हामीले डिस्टेन्स जाँदाखेरि हाम्रो भर्टिकल स्ट्रेस के भन्छ घटिरहेको छ। अब म 3मा गएर म चेक गर्छु, 3 गएर चेक गर्दाखेरि हेर्नुहोस् त हाम्रो कति आउँछ 0.63 आउँछ, यहाँ 3 राख्दाखेरि 0.63 आउँछ। त्यसै गरी म 4मा जान्छु, 4मा जाँदाखेरि हाम्रो 0.21 किलोमिटर पर मिटर स्क्वायर रहेको छ। सो यहाँबाट हामीले के हेरेछौँ भनेदेखि जुन हाम्रो यो स्ट्रेस भनौँ या लोड भनौँ, स्ट्रेस नभनौँ, जुन हाम्रो यो लोड छ 100 किलोन्युटनको, यो लोडबाट हामी जति डिस्टेन्स पर पर गइरहेछौँ, रेडियल डिस्टेन्स जति हामी पर पर गइरहेछौँ त्यति हाम्रो के भइरहेछ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्ट्रेसहरू के भइरहेछ भनेदेखि कम भइरहेको छ। हेर्नुहोस् त, जिरोमा हाम्रो 11.94 आयो, 1 मिटर गएपछि 6.83 आयो, 2 मिटर जाँदाखेरि 2.11 आयो, 3 मिटर जाँदाखेरि 0.63 आएछ र 4 मिटर जाँदाखेरि 0.21 किलोन्युटन पर मिटर स्क्वायर आएछ। भनेपछि कुनै ठाउँमा यदि हामीले अझै सर्टेन डिस्टेन्स गयो भनेदेखि कुनै ठाउँमा हाम्रो यो स्ट्रेस चाहिँ जिरो पनि आउन सकिन्छ है त, जिरो पनि आउन सकिन्छ, किनभने यो घट्दै घट्दै गइरहेको छ। सो कुनै यस्तो हामी डिस्टेन्समा जान्छौँ, योबाट हामी कुनै यस्तो डिस्टेन्स जान्छौँ जहाँ हाम्रो चाहिँ स्ट्रेसै लाग्दैन, भनेपछि त्यहाँ स्ट्रेसको अलिक पनि इफेक्ट चाहिँ देखिँदैन होइन, हामी यहाँबाट देखिरहेको छौँ। सो यदि यही कुरालाई चाहिँ म चाहिँ यहाँ ग्राफमा प्लोट गऱ्यो भनेदेखि कस्तो देखिन्छ हेर्नुहोस् है त। हामीले चाहिँ जिरोमा जाँदाखेरि हाम्रो के हेर्नुहोस् त, जिरोमा जाँदाखेरि यो भ्यालु हाम्रो कति आयो, 11.94 हाम्रो किलोमिटर पर मिटर आयो। भनेपछि यो हाम्रो के छ, म्याक्सिमम रहेको छ। हेर्नुहोस् त, म्याक्सिमम हाम्रो स्ट्रेस कहाँ आउँछ भनेर तपाईँले सोध्यो भनेदेखि कहाँ आउँछ, जब हाम्रो ठ्याक्कै यो रोड, यो लोडको ठ्याक्कै हामी मुनि नै हेर्छौँ भनेदेखि यही लाइनमा कतै हाम्रो के आउँछ भनेदेखि स्ट्रेस हाम्रो के आउँछ भने म्याक्सिमम आइरहेको छ। स्ट्रेस हाम्रो कति आउँछ भनेदेखि यहाँ भनेको हाम्रो सपोज यो पोइन्ट भनेको हाम्रो के हो भनेदेखि 11.94 किलोन्युटन पर मिटर स्क्वायरको यो पोइन्ट आउने भयो। त्यसै गरी 1 मिटर म जब यहाँबाट 1 मिटर गयो भनेदेखि हाम्रो के छ घटिरहेको कति 6.83 आएछ भने यहाँबाट गएपछि कति आएछ 6.83 भनेपछि यता कतै आएको होला। फेरि यहाँबाट फेरि 2 मिटर जाँदाखेरि हाम्रो कति आएछ भने 2.11, 2 मिटर जाँदा फेरि अझै घटिरहेको छ, फेरि अझै पर गएपछि अझै घटिरहेको छ, फेरि पर गएपछि अझै घटिरहेको छ, अझै यसरी घट्दै घट्दै गएपछि कुनै ठाउँमा जिरो पनि आइन्छ। जसरी यतातिर प्लोट गरेर यता पनि हामी गर्न सक्छौँ। सो यसकै ठ्याक्कै यहाँ आउने भयो, यसकै ठ्याक्कै हाम्रो यहाँ आउने भयो, किन सेम छ, यसको ठ्याक्कै यहाँ आउने भयो, यसकै ठ्याक्कै चाहिँ यहाँ आउने भयो, किनभने यता पनि चाहिँ सेम, यतातिर पनि हाम्रो के छ इफेक्ट सेम देखिरहेछ। 1मा जाँदाखेरि हाम्रो यति आइरहेको छ, 2मा जाँदाखेरि 2 डिस्टेन्स जाँदाखेरि यति आइरहेछ, 3मा भनेपछि हाम्रो कर्भ चाहिँ कस्तो आइरहेछ भनेदेखि हाम्रो कर्भ यसरी हाम्रो के रहेछ भनेदेखि एउटा कर्भ चाहिँ यसरी हाम्रो के रहेछ कर्भ चाहिँ आइरहेको छ। सो यहाँबाट हामी के हेर्न सक्छौँ भनेदेखि यहाँबाट हामीले के हेर्न सक्छौँ भनेदेखि हाम्रो यो जिरोमा जिरो रेडियल डिस्टेन्समा हाम्रो के छ भनेदेखि स्ट्रेस चाहिँ हाम्रो के छ म्याक्सिमम चाहिँ आइरहेको छ। सो यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै यो सोइल छ भनेदेखि यो सोइलमा जुन पोइन्टमा हामी लोड लगाउँछौँ, जुन पोइन्टमा लोड लगाउँछौँ त्यहीँ चाहिँ हाम्रो के हुन्छ भने इफेक्ट चाहिँ बढी देखिन्छ स्ट्रेसको, र त्यसको छेउछेउमा के हुन्छ भने कम देखिन्छ। एउटा तपाईँले इक्जाम्पल यस्तै आफ्नो हातकै लिनु होला र यहाँ तपाईँले यसरी स्ट्रेट लगाउनु भने तपाईँ आफै फिल गर्न सक्नुहुन्छ कुन पोइन्टमा बढी चाहिँ यहाँ वेट लागिरहेछ। अभियसली जुन पोइन्टमा तपाईँले चाहिँ यो लोड लगाइरहेछ त्यहीँ चाहिँ के हुन्छ भनेदेखि स्ट्रेस बढी लागेको छ, त्यसको छेउछेउमा हेर्नुहुन्छ भने अलिक कम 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 जस्तो फिल हुन्छ। हो त्यसरी पनि सोइलमा पनि हुन्छ। जुन पोइन्टमा हामीले चाहिँ यहाँ के छ भने लोड लगाइरहेछौँ त्यहाँ हामीले हेर्छौँ म्याक्सिमम स्ट्रेस आइरहेको छ र जति यहाँबाट रेडियल डिस्टेन्स हामी पर गइरहेको छौँ त्यति हाम्रो के छ भने स्ट्रेसहरू घट्दै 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 गइरहेको छौँ है त। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ न्युमेरिकलको टर्ममा पनि मैले तपाईँलाई सिकाइदिएँ एज अ भ्यालु लिएर, र तपाईँहरू चाहिँ एज अ थ्योरीमा पनि यति कुरा एउटा इक्जाम्पल पहिला चाहिँ तपाईँले के लेख्नु हो भनेदेखि the vertical stress distributions on a horizontal plane at a given depth Z can be determined by using Boussinesq equations हैन, बस्निक्स इक्वेसन्स यो राख्नु होला। त्यसपछि तपाईँले के गर्नुहोस् भनेदेखि in the general equations where Z is constant and R is varies, आरलाई हामी के गरौँ एजुम गर्नुहोस्, तपाईँलाई के एजुम गर्नुहोस् भनेदेखि R varies and Z is constant. त्यसपछि तपाईँले एउटा इक्जाम्पल लिनु होला, इक्जाम्पल लिएर चाहिँ जहाँ वेट यति राख्नु होला हैन, जेडको भ्यालु यति राख्नु होला। त्यसपछि यो भनेको तपाईँले आफैले एउटा इन्टरभल लिन सक्नुहुन्छ क्या। जस्तै मैले चाहिँ यहाँ पनि 0.5 0.1 0.1 0.5 1 1.5 एउटा इन्टरभल म जस्तो लिएँ है, यो एउटा सर्टेन मैले डिस्टेन्सको रेन्जमा लिएँ। तपाईँ अर्को पनि लिन सक्नुहुन्छ, यही लिनुपर्छ भन्ने कुरा छैन। जस्ट तपाईँको कर्भ चाहिँ यस्तै टाइपको चाहिँ एउटा कर्भ आउँछ, जिरोमा चाहिँ म्याक्सिमम आउँछ, त्यसपछि घट्दै घट्दै गएपछि कुनै ठाउँमा गएर तपाईँले के हुन्छ भने स्ट्रेसै जिरो भइदिन्छ क्या। किनभने हेर्नुहोस् त हाम्रो यो घट्दै घट्दै गएर कुनै सर्टेन अझै डिस्टेन्स जान्छ भनेदेखि हाम्रो स्ट्रेस चाहिँ जिरो आइदिन्छ। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि vertical stress distribution on a horizontal प्लेनको तपाईँले चाहिँ यो चाहिँ प्लोट पनि गर्न सक्नुहुन्छ र कुन पोइन्टमा कुन ठाउँमा हाम्रो यो जुन प्लेन छ होरिजेन्टल प्लेनमा कति स्ट्रेस आएछ भनेदेखि तपाईँले यसरी चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ।